फागुनको 29 गते यानि फागु पूर्णिमाको दिनदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र अन्जिलाले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। यानि चलचित्र अघिल्लो बिहिबारबाट प्रदर्शनमा आएको थियो, आज बिहिबार, त्यसैले पनि यो चलचित्रले आज 8 दिनमा पाइला टेकेको छ। 8 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, विशेष गरी हिजोको दिनसम्म आइपुग्दा यो फिल्मले कतिको धमाका मचायो, हिजो बुधबारको दिनमा यसले कतिको आँधी तुफान लिएर आयो र आज बिहिबार कतिको धमाका मचाउला, नेपालभरि नै यसको धमाकाको असर कस्तो होला त आजको दिनको नेपालभरिकै एडभान्स बुकिङको भिडियो लिएर म तपाईहरुको सामने आइसकेको छु।
र अर्को कुरा के हो भन्दा साँच्चै नै यति बेला चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ। अन्जिला तम्बापु सुब्बाको अब घर बन्ला कि नबन्ला त के छ त अहिले यति बेला कुराहरू के चलिरहेको छ, यसको बारेमा पनि मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
राष्ट्रिय महिला टिमकी कप्तान अन्जिला तम्बापु सुब्बाको घर बनाउने चर्चा यति बेला सर्वत्र छ। उनी मुख्य भूमिकामा रहेको सिनेमा अन्जिला रिलिज भएसँगै उनको घर बनाउने चर्चा पनि यति बेला एकदमै चर्चामा रहेको छ। निर्माता प्रेम श्रेष्ठले अन्जिलाको घर बनाउँछु भनेका छन्। सिनेमा राम्रोसँग चले त्यसैबाट आएको पैसाले अन्जिलालाई घर बनाउने, सिनेमा नचले आफ्नो हिसाबले बनाउने भन्ने कुरा पनि उनले पहिला गरेका थिए।
उनी भन्छन्, मैले वचन दिइसकेको कुरो हो, जसरी पनि पुरा गर्छु, सिनेमा चलेन भने पनि म बनाइदिन्छु। प्रेम श्रेष्ठ भन्छन्, उनको घर बनाउनलाई
कसैबाट सहयोग आए पनि सहयोगबाट बनाउँछु, नभए आफ्नै सम्पत्ति बेचेर भए पनि बनाउँछु भनेर चलचित्र रिलिज हुनभन्दा पहिला नै उनले घोषणा गरेका थिए। र अहिले चलचित्रले एकदमै धमाका व्यापार गरिरहेको छ। चलचित्रको व्यापार देखेर यति बेला सारा नेपालीहरू नै चकित परेका छन्। चलचित्रको व्यापार दिन प्रतिदिन बढ्दो अवस्थामा छ है, घट्दो अवस्थामा छैन र यसले लामो समयसम्म बक्स अफिसमा कब्जा गर्ने अनुमान पनि लगाइएको छ। तर फेरि अन्जिलाले चाहिँ मिलन चाम्ससँग के प्रस्ताव राखेकी रहेछन् भन्दा स्पोर्ट्स एकाडेमी खोल्ने प्रस्ताव राखेकी रहेछन्। आफूले जस्तै फुटबल खेल्न चाहने बालिकाले दुःख नपाउनु भनेर फुटबल एकाडेमी खोल्ने सोचमा उनी पुगेकी हुन्। अन्जिलाले सपना पुरा गर्न उनले जुन दुःख भोगिन् त्यस्तो दुःख अबका बालबालिकाले भोग्नु नपरोस् भन्ने उनको चाहना रहेको छ। अन्जिला भन्छन्, मलाई अब आत्मविश्वास पनि आयो, आफै केही गरेर बाँच्न सक्छु भन्ने आँट पलाएको छ। घर भए पनि नभए पनि हुन्छ, तर फुटबल एकाडेमी भयो भने मैले जस्तो दुःख पाउने अब आउने बहिनीहरूले पाउने थिएनन्, उनले भनेकी छन्। र मिलन चाम्स भन्छन्, मलाई उनको यो प्रस्ताव साँच्चै नै मन पर्यो, यो सोच्नु नै वास्तवमा महानता हो। अब दुईवटा प्रस्ताव आएको छ। फेरि फिल्मले एकतर्फ धमाकामाथि धमाका कमाई गरिरहेको छ, यसले पूर्णबहादुरको सारङ्गीको रेकर्ड पनि तोड्छ भनेर धेरैले अनुमान लगाएका छन् भने यदि रेकर्ड नै तोडेर धमाका नै कमाई गर्यो भने त सायद फुटबल एकाडेमी पनि बन्न सक्छ र अन्जिलाको घर पनि बन्न सक्छ, दुईवटै काम हुन सक्छ। दर्शकहरूले एकदमै भयङ्कर साथ र सपोर्ट दिएका छन्। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 4 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। हिजोको दिनमा मात्रै यसले 1 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। भनेपछि ल हेर्नु, 4 करोड कमाइसक्यो र आजको दिनमा पनि चलचित्रले कतिको धमाका मचाउँदैछ त नेपालभरि नै एडभान्स बुकिङको अवस्था के छ, मैले तपाईँलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। अन्जिलाले कतिको धमाका मचाएको छ हेर्नुहोस्। इटहरी आइतबारेमा हेर्नुहोस् त, ल हेर्नुहोस् सोहरू पनि कति धेरै छ कि अझै पनि लगभग आजको दिनमा पनि यो चलचित्रसँग 150वटा भन्दा बढी सो रहेको अनुमान लगाएको छ है। हेर्नुहोस् त, हिजोको भन्दा अलिकति घटेको चाहिँ हो होइन, तर पनि आजको दिनमा पनि त्यतिको सो हुनु भनेको त धमाका हो। यो फिल्मले आगो बाल्ने सङ्केत देखियो। ल हेर्नुहोस् आइतबारेतिर हेर्नुहोस् त, इटहरीमा हल्का फुल्का बुकिङ देखिएको छ है। बिहानको समयमा यस्तै हो, जहिले पनि हल्का फुल्का देखिन्छ है, तर फेरि दिउँसो भयो लगातै धमाका हुन्छ। ल हेर्नुहोस् दरबार मार्गमा हेर्नुहोस् त केएफएक्समा कस्तो छ, खासै त्यस्तो धमाका त देखिएन है अहिले। ल हेर्नुहोस् खासै त्यस्तो धमाका त देखिएन होइन। ल हेर्नुहोस्, एसटिएस सिनेमा, एसटिएस सिनेमा धनगढीमा पनि खासै देखिएन है। ठमेलमा खै यहाँ चाहिँ अब देखाएन, के भयो, सो नै रिमुभ गरेको छ भन्छ, अब यहाँ के कारणले देखाएन होइन। अर्कोमा हेरौँ, दरबारमा पनि देखाएन, फेरि त देखाएन है।
ल हेर्नुहोस्, बिहानको हेर्नुहोस् है तपाईँहरूले पनि है, त्यो सब ठिकठाकै देखिएको छ बिहानको समयमा। दिउँसो भएसँगै धमाका भइहाल्छ फेरि है। ल हेर्नुहोस्, इटहरीमा धमाका छ आमामामा, इटहरीमा हेर्नुहोस् त। ल हेर्नुहोस्, चितवनमा चाहिँ म्याङ्गो ज्योतिमा चाहिँ खासै देखिएको छैन है पर्सामा। ल हेर्नुहोस्, यस्तो छ है। किर्तिपुरतिर हेर्नुहोस्, किर्तिपुरतिर पनि ठिकठाकै देखिएको छ है। यस बुकिङ देखिरहेको छ, चलचित्रलाई दर्शकहरूले एकदमै मन पराइरहेका छन्।
ल हेर्नुहोस्, कोही ठाउँमा खुलेन त नि होइन, पाथिभारामा पनि खुलेन, खै खुल्यो पाथिभारामा। पाथिभारामा हेर्नुहोस् त, बिर्तामोडमा ठिकठाकै देखिएको छ है। पोखरा ट्रेड मलमा धरानमा खुलेन है, पोखरा ट्रेड मलमा हेरौँ। कालीमाटीतिर पनि हल्का फुल्का देखिएको छ है। त्यसै गरी सिटी स्क्वायरमा हेर्नुहोस्, सिटी स्क्वायर काठमाडौँ, कमल पोखरी, बिग मुभिजमा बवाल छ है, बवाल छ बिग मुभिजमा। ल हेर्नुहोस्, बिग मुभिज कमल पोखरीमा बब्बालै रहेछ। लबिङ मलतिर नि हल्का फुल्का छ है, लबिङ मल। ल हेर्नुहोस्, सिभिल मलतिर नि हल्का फुल्का देखिएको छ, हल्का फुल्का देखिएको छ। आइएनआईमा नि खुलेन फेरि। एफ क्युबमा ल हेर्नुहोस्, एफ क्युबमा साबाइल काठमाडौँको एफ क्युबमा बवाल छ है। यस बिहानमै यत्तिको एडभान्स बुकिङ हुनु भनेको त राम्रै हो होइन, देखिरहेको छ। सो पनि भयङ्कर रहेछ। ल वान सिनेमाजमा हेर्नुहोस् काठमाडौँको। ल हेर्नुहोस्, यहाँ पनि हल्का फुल्का बुकिङ देखिसकेको छ।
ल हेर्नुहोस्, गङ्गौपुतिर पनि हल्का फुल्का देखिएको छ बिएसआरमा। त्यसै गरी अब हेरौँ पोखरा मिड टाउनमा कस्तो छ। पोखरा मिड टाउनमा पनि हल्का फुल्का देखिएको छ। हिजो त पुरै हाउसफुल थियो है, टिकटै पाइएको थिएन भन्ने सुनेको थियो बेलुकामा पनि है, अस्ति पनि त्यस्तै थियो अरे। त्यसै गरी अब दमौलीतिर हेर्नु, दमौलीतिर कस्तो छ। दमौलीतिर नि हिजो हाउसफुल थियो, आज चाहिँ खासै देखिएको छैन, तर पनि अब दिउँसो भएसँगै धमाका हुन्छ त्यो पक्का छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी अब अर्को ठाउँको हेरौँ, यिनीहरू खुलेन है। ल हेर्नुहोस्, यस आज सबै ठाउँमा ठिकठाकको देखिएको छ है, एकदमै धमाका नै छैन। अब दिउँसो आएपछि कस्तो हुन्छ, कतिको चाहिँ चलचित्रले पिकअप लिन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ है। अहिलेसम्मको अवस्थामा जस अब ठिकै छ। ल हेर्नुहोस्, अलिक खाली खाली देखिएको छ कता कता है। विश्वज्योतितिर नि अलिक खाली खाली देखियो। यस्तो छ अवस्था। रञ्जनामा पनि ठिकठाकै देखिएको छ। ल हेर्नुहोस् त, हल्का फुल्का हल्का फुल्का चाहिँ देखिएको छ होइन। यस अब ठिकै छ, फिल्मले जस दिउँसो आएसँगै पिकअप लिन्छ त्यो पक्का छ। अहिले बिहानै भएर चाहिँ अलिकति बुकिङ नदेखिएको हो, पक्का पनि हिजोको जति कमाइ नगरे पनि लगभग लगभग कमाइ चाहिँ गर्छ फिल्मले आजको दिनमा पनि। कावसतीतिर पनि अब खै यो देखिएन है सो यस्तो छ अवस्था। ठिकै छ, समग्रमा फिल्मले आज पनि ठिकठाकै कमाइ गर्ने देखिएको छ। लगभग यही एडभान्स बुकिङलाई हेर्ने हो भने आजको दिनमा पनि 25 देखि 30 लाखसम्मको आज कलेक्सन गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब हेरौँ कति कमाइ गर्छ, कतिको चाहिँ दिउँसोमा चाहिँ जम्प मार्छ चलचित्रले होइन, कतिको आगो बाल्छ, अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। यदि तपाईँहरूले पनि चलचित्र एंजिलालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ।
तबसम्मका लागि नमस्ते, बाई।